सो अब आयो, हिँड्नु बाबु ल। कन्याम आइपुग्यो फाइनली। उता यताबाट आज त पुरै कुहिरो लागेर खासै केही भ्यूहरू देखिएको छैन। यस्तो छ हाम्रो यहाँको कन्याम चाहिँ। यो अरूको फोटोमा कन्याम दिन राम्रो फुलेको अझ मजाले वारिपारि सबै देखिन्थ्यो होला एकदमै। यहाँको छोड त बाबु, यस्तो छ हौ। पारी चाहिँ घाम लागेको अलिकति देखियो, तल चाहिँ चिया बगान रहेछ। तुवालो लागेर डाँडाहरू चाहिँ खासै देखिएको छैन। हुस्से आइसक्यो उता पनि। हुस्से नलागेको अलिक राम्रो देखिन्थ्यो। चुप। माथि लभ डाँडा। सो गाइस चाहिँ अहिले चाहिँ हामी चढ्दैछौँ लभ डाँडा। कस्तो राम्रो देखेको। बाबु अघि अघि, बाबु पछि पछि, अनि म जाँदैछौँ लभ डाँडा। एकदम आज हुस्से लागेर परपरको भ्यू चाहिँ देखेको छैन, त्यही पनि राम्रो छ, शीतल छ। वाह, बाबा आउँदै हुनुहुन्छ। गाइस लभबाट डाँडाबाट देखिने भ्यू। अब हामी चाहिँ एकछिन चियाबारी, बाबुको चस्मा, एकछिन चियाबारी फोटो खिच्न जाने। कस्तो देख्छ, तुवालो लागिरहेछ। यहाँदेखि देखिँदै देखिँदैन मोबाइलमा, ऊ पर कता हो, तल्लो डाँडामा चाहिँ चिया टिप्दैछन्। ड्याम्मै आएको, हुस्से लागेर चिसो। सो गाइस हामी चाहिँ अब हिँडेको डाँडाबाट अब झरेको हामी चाहिँ डाँडाबाट पर बजारमा।
के डाँडा अरे?
सो गाइस आज चाहिँ मेरो छोराको बर्थडे स्पेसलको घुमघाम पथिभैरव मन्दिर दर्शन चाहिँ भइसकेको छ। सो आज चाहिँ हामी घुमघामको लागि पनि श्री अन्तु आएको छौँ। सो भोलि बिहानको घाम उदयको हेर्नलाई हामी श्री अन्तु आएको छौँ। सो अहिले चाहिँ हामी होमस्टेमा आइसकेको छौँ। सो गाइस के भन्छ, यहाँ चाहिँ एकदम चिसो रहेछ। मैले चाहिँ अस्ति सोचेर मैले चाहिँ ज्याकेट स्याकेट पनि केही लिएको थिइनँ, त्यस्तो बाक्लो लुगा केही लिएको थिइनँ। सो अहिले चाहिँ ओभर जाडो भइरहेछ, हुस्से पनि लागिरहेछ। तपाईँहरूले ब्याक क्यामेरामा देख्न सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ अहिले हामी चाहिँ कहाँ बसेको छौँ भनेर हाम्रो होमस्टे, हाम्रो होटल देखाउन गइरहेको छु। सो गाइस यहाँ चाहिँ यहाँदेखि पनि भोलि हामी माथि हेर्नलाई चाहिँ जानुलाई चाहिँ 10 मिनट जति लाग्छ अरे। सो आज चाहिँ हामी यहीँ बसेर भोलि बिहानै चाहिँ हामी सूर्योदय हेर्न जाँदैछौँ। सो हामी बसेको होटल चाहिँ हेर्नुहोला एन्ड कमेन्ट गर्नुहोला कस्तो लाग्छ है त। सो यो रहेको छ हामी बसेको होमस्टेको चिया बगान। सो त्यहाँदेखि यहाँ रहेको छ रुमहरू, यिनीहरू चाहिँ सब रुमहरू रहेको छ। आज चाहिँ गाडी बन्द भएकोले यहाँ त्यति धेरै भिड हुँदैन रहेछ। अब गाडी खुला भएको भए त यसो गेस्टहरू धेरै आउनुहुन्थ्यो अरे। त्यो आज चाहिँ एकदम खाली छ। अहिले चाहिँ रात भइसक्यो, दिउँसो आएको थिएँ म, टाउको दुखेर चाहिँ म सुतिरहेको थिएँ, त्यही भएर अहिले म भिडियो बनाउँदैछु। यता रहेछ किचनहरू, अनि यता चाहिँ रहेछ रुमहरू।
एकदम जाडो छ गाइस, एकदम जाडो छ। सोचेकै थिइनँ मैले यति जाडो हुन्छ भनेर। उहाँ यस्तो गर्मीमा बसेको मान्छे यहाँ यत्रो धेरै जाडो हुन्छ भने चाहिँ मैले सोचेको थिइनँ। यो होमस्टे चाहिँ यहाँ चाहिँ यो चाहिँ हामी बसेको चाहिँ चारवटा रहेछ। सो यस्तो छ। अनि पारी देख्न सक्नुहुन्छ, हुसेले केही पनि देखेको छैन गाइस। एकदम यो होमस्टे यो घर चाहिँ मलाई एकदम मन पर्यो छ। अब चाहिँ बेलुका भइसक्यो, बिहान अब एकैचोटि म बिहान कस्तो देखिन्छ देखाउँछु। यता किचन काउन्टर र किचन रहेको छ। अनि यता छ। अब भने हामी कुन होमस्टेमा बस्यौँ भन्नु, कुन घरमा बस्यौँ के भन्छ, घर होमस्टे के भन्छ बुझ्नु होला है हजुरहरूले, मिलाएर मलाई भन्न आएन भने। हामी बसेको कोठा चाहिँ यो हो। यो चाहिँ एक तलेवाला, ऊ यो निलो बत्ती बलिरहेको चाहिँ दुई तलेवाला रहेछ, मैले हेर्दिनँ। ए यस्तो छ, राम्रो छ, जाडोमा तातो हुने कोठा छ। ए अघि आएर कोठाको लथालिङ्ग भथाभुङ्ग। ओहो ए बाउ छोराको यता छ। अनि यसमा चाहिँ एट्याच टोइलेट बाथरुम पनि रहेछ। अनि यो के यहाँ चाहिँ एक रातको कति अरे बाबा?
1000 रुपियाँ।
एक रातको 1000 रुपियाँ अरे। यो चाहिँ श्री अन्तु कहाँनिर भन्नु, यो ठाउँको नामै थाहा छैन, यो लोकेसन चाहिँ मलाई थाहा छैन गाइज।
अन्त डाँडाको भन्दा 5 मिनट तल।
अन्तु डाँडा जाने, अन्तु डाँडा चढ्ने फेरिमै अरे। यो अब
10 मिनट हिँडेर जाँदा 10 मिनट अब।
फर्स्ट टाइममा आएको त हो, कहाँदेखि कहाँ भन्ने बाटो त हामीलाई के थाहा, मलाई के थाहा र। सो गाइज आज चाहिँ यस्तै छ। अब एकछिनमा खानासाना खानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ। दुई दिनको जिन्दगीमा बल्ल बल्ल आएको छौँ घुम्न। कति चिसो भयो ढोका ल। सो मेरो बाबुलाई चाहिँ एकदमै धेरै आशीर्वाद दिनु होला सबैले। सो गाइज अब चाहिँ हामी खाना खान अनि मासु पोलेर खाने कुरो भएछ, जानु लागेको। बाहिर चाहिँ एकदम चिसो छ, त्यही भएर चाहिँ मैले बुढोको लगाएको। बाहिरको भ्यू देखाउँछु नि। हिँड्नु ल, अब हामी जाँदैछौँ भान्सामा। ए यो अझै मजाले चाहिँ भोलि बिहान देखिन्छ होला, म बिहान देखाउँछु। जाडो छ, जाडो हुस्सु लाग्छ है। हाम्रो सर बिजी हुनुहुन्छ यता। उताबाट आनु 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 बाबु यता, त्यो छुनुहुन्न। यता किचन यता यस्तो रहेछ, मान्छे भएको हातैले समाउनु भएको पोल्दैन।
आगो बल्दैछ कि उप्रेछ
उमा छ त चिम्टा।
छ त्यो बरे तातिएपछि झन् चिन्ता छ। रोटीहरू पाइन्छ?
रोटी चाहिँ छैन नानीलाई,
लिची जुस सुस केही
त्यस्तो छैन।
ल खानु।
तपाईँ के खानु नि अब?
अघि बाबु यो खाने भनिरहेको त। फेरि भन्नु, कोइला धेरै भयो होला त।
पाएको कि पाएन हौ।
ल
हेर्नु न, भुँडी खाऊँ न यसरी यसरी
के गर्नु
सस
यस्तो हो चस। अझै भने गाइज तोङमा खानुपर्ने हुन्छ। घुम्न आएपछि यतिको रमाइलो त गर्नु पर्छ।
किन नखाने?
सेकुवा तोङमा पनि खानुपर्ने हुन्छ। चिची खाने किरी टोक्छ अहिले।
अब भने चाहिँ हामी खाना खाने, खाना सब्जी बाँकी नै छ आउनु
ल सुरुवात गरियो है।
पर्कसँग।
आए लामखुट्टेले टोको। चुप्रू हामी त माम खाइदिएको।
यो माम बाबाले खानु पर्छ नि दुई घाँसमा फेरि। यो सब्जी लगाइदिनु त
यो चिल्लो
थोरै थोरै बाबुलाई खुवाउनु ल। बाबु खाँदैन, बाबा र म चाहिँ अब खाना सुरु। के है
ठिक छ।
अब चाहिँ सो गाइस खाना खाएर पनि भ्याइसक्यो आजको। अब चाहिँ हामी सुत्न लागेको। सो आजको घुमाइ यात्रा यस्तै रह्यो, हजुरहरूले देखि नै हाल्नुभयो। सो अब भने म यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दैछु। सो अब भोलि बिहान दिन खुलेछ भने हामी सूर्योदय हेर्न जानेछौँ माथि डाँडामा। सो त्यसको पनि भ्लग आउनेछ। त्यतिन्जेल मेरो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, धेरै धेरै माया दिनुहोस्।
के गरेको आमा हेर्ने मोबाइल उतै छ, यहीँ छ त मोबाइल।
यति भन्दै म मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु। फेरि भेटौँला। Bye bye guys.